सहयोग गर्नुपर्छ र यसको लागि चाहिँ जुन युएस कितुले सहयोग गर्नुभयो त्यसलाई म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी अलिकति थोरै चाहिँ कुरो चाहिँ के भन्दाखेरि अब डोल्मा बहिनीको चाहिँ अब ब्लड मनीको लागि भनेर विभिन्न सङ्घ संस्थाहरू पैसा उठाएको भन्ने केही कुराहरू पनि आइरहेको छ। त्यो कुराहरूलाई चाहिँ हामी यदि कुनै सङ्घ संस्थाबाट उठाएको पैसा अझै पनि चाहिँ डोल्मा बहिनीसम्म पुग्न बाँकी छ भनेदेखि सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई हस्तान्तरण गरिदिनु भयो भनेदेखि उहाँको आउने दिनहरूमा चाहिँ विशेष चाहिँ सहयोग पुग्ने भएको हुनाले जुन जुन सङ्घ संस्थाहरूले चाहिँ उठाउनु भएको छ, जसरी चाहिँ युएस कितुले उठाउनु भएको छ, त्यसै गरी चाहिँ अरू सङ्घ संस्थाहरूले उठाउनु भएको छ भनेदेखि त्यो पैसा चाहिँ डोल्मा बहिनीसम्म आइपुग्यो भनेदेखि उहाँको चाहिँ आउने दिनहरूमा चाहिँ उहाँको जीवन सहज गर्नलाई राम्रो हुन्छ भन्ने आशा राख्दै म सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
$5,000 सेवा केन्द्रको नाममा चेक दिएको छ उहाँलाई, यो उहाँको लागि हो। अझै उहाँ यति लामोले भन्नुभएको जस्तै गरेर सङ्घ संस्थाले अरू ठाउँमा पनि कहीँ रकम उठाएको कहीँ केही छ भने हजुरहरूले खुल्ला साथ डोल्मा बहिनीको हातमा प्राप्त हुने प्रत्यक्ष हामी सेवा केन्द्रले पनि आशा गरेको छु। अहिले जुन अमेरिकाबाट चाहिँ उहाँहरूले सेवा केन्द्रमा चाहिँ विश्वास गरेर पठाउनु भयो, त्यसमा पनि हामी युएस कितुको लागि धन्यवाद टक्राउँछु।
आज हार्मोनियमको होमबाट म निस्केको छु होइन। अब उहाँले हामीले नन्दाहरूले रुम ठिक गरेको छ भन्नुहुन्थ्यो होइन। आज चाहिँ अब हार्मोनियम होमबाट चाहिँ म निस्केको छु होइन।
ए हजुर।
अब कस्तो हुन्छ अब हेर्दै जाउँ।
भने अब आजदेखि तपाईँ स्वतन्त्र लाइफ बिताउनु भयो आफ्नो तरिकाले।
हजुर, अब मेरो तरिकाले होइन, अब उहाँ एउटा मेरो अब सिमेन्ट बाटीको उहाँले अब यति उ गरेर व्यवसाय गरेर राख्छु भन्नुभएको थियो होइन। अब त्यही कारणले अब जे होस्, अब उहाँले पनि अर्को तेन्जिनले पनि अर्को बिहे गरेको छ होइन। त्यसकोले चाहिँ उहाँ दुईजनाको बिचमा चाहिँ अझै पनि म डिस्टर्ब गर्न चाहन्न होइन। अब ऊ पनि एउटा महिला हो, उसलाई पनि आज म आज आएर चाहिँ उसलाई उ गर्ने भएन होइन। अब सो म उहाँ दुईजनाको बिचमा चाहिँ म कहिले पनि म डिस्टर्ब गर्न चाहन्न। म एउटा छोरा छ, छोरा बोलिदिन चाहन्छु।